3 दिने आँखा शिविरले बालबालिकादेखि वृद्धासम्मको आँखाको उपचार गर्न सफल भएका छौँ। वृद्धको आँखा शिविरबाट धेरैले लाभ लिनुभएको छ। कर्मभूमिबाट जन्मभूमिमा केही गर्न सकिन्छ कि भनेर स्थापना भएको मोना अहिले विश्वभर फैलिएको छ। यसलाई हामीले जहाँ म्याग्दिली छन् त्यहाँ मोना भन्ने अभियान अन्तर्गत अझै फराकिलो बनाउँदै लैजाने अभियान चलाएका छौँ। यो प्रवासीहरूको आबद्ध रहेको संस्था भए पनि हामीले जन्मभूमिका हरेक समस्या समाधानका स्थानीय सरकारसँग हातेमालो गरिरहेको यहाँहरू सबैलाई जानकारी नै छ। यस साधारण सभामा पाल्नुहुने प्रमुख अतिथिज्यू सहित सम्पूर्ण अतिथिज्यूलाई धन्यवाद दिँदै साधारण सभालाई भव्य र सभ्य बनाउन दिनरात खटिनुभएका मङ्गला गाउँपालिकाका वासीप्रति आभार प्रकट गर्दै यस साधारण सभाको उद्घाटन सत्रमा पुनः स्वागत गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद। पुनः नमस्कार।
पक्कै नहुने रहेछ। हामीले 11 बजे अघि हाम्रो उद्घोषक बहिनीले पनि भनिसक्नु भएको छ, 11 बजीको हामीले टाइमिङ गर्दै गर्दा पनि केही प्राविधिक कारण त्यसले गर्दाखेरि हामीलाई केही भन्न पनि धेरै हामी ढिला हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसमा म लगायत यस कार्य समितिले पनि पूर्ण क्षमा याचना गर्नेछ। आउँदाको दिनमा पक्कै पनि यहाँहरू समक्ष आफ्नो टाइम र लाई अति मध्यनजर राखेर अगाडि बढ्नेछ भन्ने म चाहिँ यहाँहरू समक्ष पनि म यो आफ्नो भनाइ राख्न चाहन्छु। र आज हामी यो प्राङ्गणमा यतिका तन्तलापुर घाममा यहाँहरूलाई उपस्थित बनाउँदै गर्दाखेरि कता कता मेरो मनमा चिसो पनि उठिरहेको छ। यो मोनाले कार्यक्रम गर्दै गर्दा यसरी घाममा किन सुकायो होला भन्ने कतै कतैको साथीहरू एउटा चाहिँ म्याग्दीमा भएको कला संस्कृतिलाई जोगाउने प्रयत्नले आज हामीले नौमुठी बाजाको पनि हामीले आयोजना गरेका छौँ। पक्कै पनि यो नौमुठी बाजाको चाहिँ एउटा सङ्घारमा हामीले रहँदै गर्दाखेरि यो सबैलाई यो नौमुठीको धुन पक्कै पनि तपाईँको माझ पुग्छ पनि, किनभने यसले हरेक बिहा बर्तनदेखि सबैलाई जोड्ने काम गर्छ। त्यस्तै गरेर यो मोनाले पनि यो म्याग्दीमा त्यही काम गर्ने प्रयत्नमा छ। हामी प्रवासमा रहेर पनि केही मलम लाउने प्रयत्न गर्दैछौँ। हामीले कुनै बाटोघाटो कुनै ठुलो चाहिँ यो प्रोजेक्ट कुनै ठुलो हामीले लन्च गर्ने अवस्था छैन। हामी एउटा चाहिँ तपाईँहरूको सहकार्यको बाटो यहाँले गरिदिएको बाटोमा हामी एउटा बाटोको सहायता गर्ने अपेक्षामा छौँ। त्यसले गर्दाखेरि मलाई बोल्न त फेरि धेरै मन लाग्थ्यो, तर चाहिँ यो घाममा मैले बोल्नलाई म
साथ दिनुहोला।
लगत्तै वडा नम्बर 1 आइदिनु होला, समय कम छ।
जसरी मानव कल्याणको लागि मोनाले जुन भूमिका खेलेको छ, प्रवासमा बस्दै गर्दाखेरि हर रात पसिना के अरे देशको लागि सपना देख्दै गर्ने मोनाका आदरणीय व्यक्तित्वहरू, तपाईँहरूले हिजो मङ्गला गाउँपालिकामा गरेको योगदान र आजको यो नौ साधारण सभाले जुन माहौल सृजना गरेको छ, स्थानीय उपसमितिले जति अपेक्षा गरेर सुझाव र सल्लाह प्रदान गरेको थियो त्योभन्दा धेरै मानवीय काममा तपाईँले हात हाल्नुभयो। स्थानीय उपसमितिको तर्फदेखि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रदेशमा सपनाहरू बेच्दै गर्दाखेरि, प्रदेशमा पसिनाहरू बेच्दै गर्दाखेरि आफ्नो घाँस काटेर, आफ्नो रात काटेर जसरी मानव सेवामा चाहिँ मोना लागेको छ, म समस्त मङ्गला गाउँपालिकाको उपसमितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि मोनाको थप उत्तरोत्तर प्रगतिको कामना गर्दै
भन्नै पर्छ, मोना भनेको के हो भन्ने कुरा यहाँहरूलाई सम्झाउनै पर्छ। आदरणीय बुवा मुवाहरूलाई मोना भनेको के हो भन्ने कुरा मैले भन्दै गर्दाखेरि तपाईहरूकै छोराछोरी हामी जस्ता दाजुभाइ तथा दिदीबहिनीहरू एउटा रोजीरोटीको लागि प्रवास दुबई, साउदी, कतार, बहराइन, युरोपका विभिन्न देशहरू र अमेरिका लगायतका देशहरूमा यहाँहरूले आफ्नो कर्म जन्मभूमिलाई छोडेर कर्मभूमि बनाउँदै गर्दा आफ्नो आर्थिक स्तरलाई स्तरोन्नति गर्नको निमित्त उहाँहरू विदेश गइसकेपछि पनि विदेशमा भए पनि आउने, विदेश गइसकेपछि पनि हामीलाई धेरै खालका समस्याहरू हुन्छन् आमा बुवाहरू। त्यस्ता खालका समस्याहरूलाई हामीले एक आपसमा म्याग्देली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि प्रवासमा हुनुहुन्छ उक्त दाजुभाइहरू एकजुट भएर हरेक देशमा रहेका म्याग्देली दाजुभाइ तथा दिदीबहिनीहरूले यतिखेर 28वटा देशमा एकजुट भएर यसरी 28वटा देशलाई एउटा छाता सङ्गठन बनाएर हामी यसरी आज यो अन्तर्राष्ट्रिय कार्य समिति भनेर तपाईँहरू समक्ष यो कार्यक्रम हामी गरिराखेका छौँ। जुन मोना गठन हुनुको मूल उद्देश्य भनेकै प्रवासमा रहेका म्याग्देलीहरूले सर्वप्रथम दुःख नपाउन्, दुःख परिसकेको म्याग्देलीहरूलाई कसरी उद्धार गर्न सकिन्छ त भन्ने हिसाबले हामीले मोनालाई गठन गरिएको थियो मेरो बुझाइअनुसार। त्यसको लगत्तै हामीले प्रवासमा मात्रै नभएर हाम्रो जिल्लालाई पनि किन समृद्ध किन नबनाउने, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रवासी म्याग्देलीको सृष्टि समृद्ध प्रवासी म्याग्देलीको दृष्टि समृद्ध म्याग्दीको सृष्टि भन्ने मूल नाराका साथ हामीले म्याग्दी जिल्लामा धेरै खालका कामहरू गरिसकेका छौँ। यहाँहरूले हाम्रा अग्रजहरूले यहाँहरू समक्ष भनिसक्नु भएको छ, यो समय पाबन्दीको कारणले गर्दा गौरवको कुरो हो। तर हामीले एउटा दुःखको कुरो के भन्नुपर्छ भने हामी म्याग्दीली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो पसिना बगाउनको निमित्त एउटा रोजीरोटीको लागि हामी परदेशमा छौँ। हामीले अपेक्षा गर्छौँ एकदमै राज्य स्तरबाट धेरै खालका म्याग्दी जिल्लामा विकासहरू होस्। जस्तै आज यो कार्यक्रम गर्दै गर्दाखेरि यो मङ्गलाको इन्द्रेणी पार्कमा यो टन्तलापुर घरमा तपाईँहरूलाई नै हामीले यो प्रचण्ड गर्मीमा सेकाउन पुग्यौँ। त्यसमा म मेरो।
आँखा शिविर सम्पन्न गर्नको लागि जुन खालको जिम्मेवारी सुम्पिनु भएको थियो त्यो सम्पन्न भइसकेको छ। मङ्गला गाउँपालिका लगायतका सम्पूर्ण म्याग्दी जिल्लाका विभिन्न भूगोलबाट लगभग 1000 जना आँखा रोगीहरूले यहाँ सेवा पाइसक्नु भएको छ। 45 जना बिरामीहरूले चाहिँ मोतियाबिन्दुको अपरेसन आज सम्पन्न भइरहेको छ। यो अवसरमा यो ज्यादै खुसीको अवसर हो, ताकि वृद्ध वृद्ध जो सहरमा पहुँच छैन, जसको खल्तीमा पैसा छैन, जसको सहारा कोही पनि छैन, भएका सन्तान सबै विदेशमा छन्, त्यस्तो अवस्थामा गाउँका दूर दराजबाट पाखा पखेराबाट यो कार्यक्रममा आएर उहाँले आँखा देख्ने काम गर्नु जुन अवसर पाउनुभयो त्यसको लागि मोनाले जुन अवसर दियो त्यसको भूमिका नेतृत्व सङ्घले खेल्न पायो। त्यसको लागि मोना आइसीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मङ्गला गाउँपालिकाको सदरमुकाम यो इन्डियन पार्कमा मोना आइसिसीले एउटा आयोजना गरिरहँदा हामीले गर्व गर्नै पर्छ। यहाँका रीतिरिवाज, यहाँ कला संस्कृतिलाई पनि जगेर्ना गर्दै यहाँका यो भव्य र सभ्य रूपमा यो साधारण सभा सम्पन्न गर्नको निमित्त यहाँहरूले आयोजना गर्नुभएको छ र यो आयोजना विशेष गरेर सफलतापूर्वक यो आयोजना सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र साँच्चै भन्यो भने म्याग्दी जिल्ला यो देशकै एउटा अलिकति हाम्रो विपद एरिया पनि हो। यहाँ सांसदहरू ज्यूहरू आउनुभएको छ, मान्यज्यूहरू आउनुभएको छ। विशेष गरेर म्याग्दी जिल्लाको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू यहाँ आउनु भएको छ। यो म्याग्दी जिल्ला साह्रै नै हाम्रो चाहिँ विकट एरिया हो, डाँडा काँडाले घेरिएको छ। बर्खा लाग्यो भने यहाँ चाहिँ विभिन्न बाढी पहिरो आउने गर्छ। त्यस मानेमा हातेमालो गर्नको निमित्त मोनाले धेरै सहयोग गरेको अवस्थामा हामीले गर्व गर्छौँ। किनभने कोभिडको बेलामा होस् या कुनै विपदको बेलामा होस्, मोना आइसीले हामीलाई सहयोग गरेको छ। हामीले लेखायौँ, पढायौँ, छोरा बाबु नानीलाई हुर्कायौँ र विदेशमा बाध्यता छ, पसिना बगाउन बाध्य छ। मैले पनि 10 वर्ष विदेशमा पसिना बगाएर आएको हो। त्यस मानेमा विदेशको पीडा सबैलाई थाहा छ। विदेश सजिलो छैन, विदेशमा धेरै समस्याहरू छन्। ती समस्याका बावजुद यहाँहरूले वीर मर्का विदेशमा पनि कतिका छोराहरू रोएर बस्नु परेको छ, कतिका छोराहरूले यहाँ बोलेका जुन चाहिँ एजेन्टहरूले यति तलब दिन्छन् भनेर लगेको हुन्छन्, तर त्यहाँ तलब नपाएर भौँटारिएको अवस्थामा यहाँ चाहिँ यो मोना आइसीले चाहिँ नेतृत्व गरेर तिनीहरूलाई चाहिँ राहत उद्धार गर्ने काम गरेको छ। यस मानेमा जुन यहाँ नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन।
स्थापनाको उद्देश्य भनेको म्याग्दी जिल्लाको सामाजिक आर्थिक सम्पूर्ण स्थितिलाई परिवर्तन गर्न सकौँ र हामी प्रवासमा छरिएका रहेका म्याग्दीहरूले आफ्नो ठाउँमा को बसाइलाई व्यवस्थित गर्दै आफ्नो ठाउँमा सिकेका सिपहरूलाई, पुँजीहरूलाई म्याग्दी जिल्लामा भित्र्याएर म्याग्दी जिल्लाको समग्र विकास गर्ने, सँगसँगै म्याग्दी जिल्लामा आइपरेका सबै परोपकार समस्याहरूलाई पनि समाधान गर्न सकिन्छ कि, पहल गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो संस्था।
सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मोना आइसीले मोना के हो, मोना कतिवटा देशमा छ, मोनाले के के गर्यो भन्ने बारेमा पूर्ववर्तीका साथीहरूले भनिसक्नु भएको छ। त्यो बारेमा मैले फेरि दोहोऱ्याएर समय लिन चाहँदैन, किनभने समयको पावन अवसर जम्मा 3 मिनटको दिएको छ। त्यसलाई मध्यनजर गर्दै छोटकरीमा दुई चार शब्द मात्रै म राख्न चाहन्छु। मोना आइसी, मोना भनेको हामी म्याग्दी जिल्लामा जन्मेर।
यो सङ्गठनले चाहिँ मर्दा पर्दा अथवा दुःख पर्दा विदेशमा भएका तपाईँहरूकै छोराछोरी चेलीहरूलाई विशेष रूपमा चाहिँ सहयोग पनि प्रदान गर्नेछ। त्यस कारणले हजुरहरूले विदेशमा भएका आफ्नो छोराछोरीहरूलाई पनि यसमा चाहिँ आबद्ध हुनको लागि यहाँहरूले चाहिँ भनिदिनु पर्ला। अनि त्यस्तै यो म्याग्दी प्रवासी नेपाली सङ्घको मुख्य उद्देश्य म्याग्दी जिल्लामा भएको विभिन्न सहयोग कार्यहरू गर्ने र म्याग्दी आफूले सिकेको सिप, क्षमता, अनुभवलाई ल्याएर म्याग्दी जिल्लामा चाहिँ लगानी गर्ने, हामीले दिएर मात्र होइन, हामीले चाहिँ सिप सिकाउनुपर्छ भन्ने अभिप्रायले यसलाई हामीले चाहिँ अगाडि बढाएका थियौँ।
इन्भाइरोमेन्ट छैन, कानुन छैन। त्यसकारण बिजनेस बिना देश कहिले पनि बन्न सक्दैन। त्यसकारण नै आजको हाम्रो अवस्था भनेको यही हो। त्यसकारण यो बनाउनको लागि हामी छलफल गरेर सकिन्छ भने हाम्रो माननीय आदरणीय माननीय खम्बिर गोर्बुजाज्यूलाई प्रस्ताव गर्दै केन्द्रमा लैजान, सुधार्न, आफ्नो कुरा अडान राखेर बाहिर ओपनली गभर्मेन्टलाई पनि च्यालेन्ज गरेर बाहिर आउन र विकास गर्नमा चाहिँ खोल्नमा तपाईँलाई हामी आग्रह पनि गर्न चाहन्छौँ।
सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हामी धेरै आभारी छौँ। त्यस्तै गरेर हाम्रो नेपाली दाजु, हाम्रो म्याग्दीली दाजुभाइ दिदीबहिनीहरू, हामी कुनै पनि रहरले कुनै इच्छाले विदेशी हुने होइन, एउटा बाध्यताले मात्रै हामी विदेशी हुन बाध्य छौँ। विदेशको भूमिमा पसिना र रगत बगाउन बाध्य छौँ। आफ्नो परिवारको लागि, आफ्नो बुवा आमाको खुसीका लागि, सुखको लागि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले प्रवासी जीवन बिताउँदै गर्दा आफ्नाका लागि पनि मात्रै नसोचेर आफन्तका लागि पनि सोच्ने यहाँहरूको महान सोचको लागि हामी धेरै आभारी छौँ। जाँदै गर्दा दुई चारवटा बाख्रा पालेको हुनुहुन्छ, त्यहाँ अर्कोचोटि बाख्राको योजना पारिदियो, खोरको योजना पारिदियो, अर्कोपल्ट जाँदाखेरि खोर रित्तै हुन्छ। त्यस्ता समस्याहरू यहाँ धेरै छन्। बाटो भएन भन्नुहुन्छ, बाटो पुऱ्याइदियो, त्यही बाटो गइसकेपछि गाडी लगेर त्यसमा सामान हालेर चाहिँ बजारतिर पलायन हुनुहुन्छ। त्यसै गरेर हाम्रा धेरै थुप्रै थुप्रै समस्याहरू छन् र यो सौभाग्य हाम्रो गाउँपालिकालाई यो मोनाले चाहिँ यो सौभाग्यको दिएको छ, यसको लागि हामी ऋणी छौँ र हामीबाट तपाईँहरूलाई दिन पनि सहयोग आतिथ्यतामा कुनै कमी कमजोरी भएको रहेछ भने तपाईँहरूले हामीलाई क्षमा गरिदिनुहुन्छ भन्ने पनि म विश्वास।
र उहाँहरूले काम पनि त्यस्तै गर्नुभएको छ। परोपकारको क्षेत्रमा, विपदको क्षेत्रमा र विकास निर्माणको क्षेत्रमा थुप्रै खालको सहायता गर्नुभएको छ, हातेमालो गर्नुभएको छ। र यस्तो सकारात्मक कामको चाहिँ हामी निरन्तरता कामना गर्न चाहन्छौँ। र अब हामी नयाँ परिवेश अनुसार चाहिँ अगाडि यो मोनाको टिम पनि बढ्नुपर्छ भन्ने चाहन्छौँ। र यो अहिले चाहिँ अब हाम्रो गाउँहरू खाली भयो, प्रवासमा गए, अब स्थानीयले चाहिँ अब काम गर्न सकेनन् कि भन्ने कुरा पनि छ। त्यो एक अर्थमा ठिकै पनि हो। तर हामी जो जो ठाउँमा हामीले कोहीले पठाउनुमा पनि सहयोग गरे होला, कोहीले लैजानुमा पनि सहयोग गरे होला। र मलाई याद छ हाम्रो मोनाको संस्थापक अध्यक्ष योगेन भेनाले चाहिँ मलाई युकेमा लाने धेरै प्रयास गर्नुभएको थियो। त्यसै जान्दैनन् कि उनीहरू एउटा केटीको व्यवस्था पनि गर्नुभएको थियो के।
यसरी फकाइ फकाएर उहाँहरू विदेश पनि लैजानु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो विदेश लैजानु अथवा प्रवास लैजानु तपाईँहरूको पनि भूमिका छ। र अब हामी जहाँ छौँ अब आफ्नो ठाउँको लागि, यो ठाउँको समृद्धि र विकासको लागि हामी काम गर्ने बेला आएको छ। र हामी यो अहिले चाहिँ हामी सङ्घीय संसद पनि यहीँ हुनुहुन्छ, प्रदेशको संसदहरू पनि यहीँ छौँ र अर्को चाहिँ हामी स्थानीय तहको पनि यहीँ छौँ। र तपाईँहरूको योजना अब यो अहिले जस्तै अहिलेसम्म भइरहेको र यो वर्षमा 2-3 दिन आउने विभिन्न कार्यक्रम गर्ने जाने मात्र नभइकन अलिकति उत्पादनमूलक र आयोजनको क्षेत्रमा काम गर्ने हो भने अब बसेर कुरा गरौँ होइन, आउनुहोस् दाइ भने जस्तै आउनुहोस्, भेट्न आउनुहोस् त आउनुहोस्, बसेर कुरा गरौँ। र हामी मालिकामा आउनुहुन्छ कि म रुम मिलाउँछु, बसेर कुराकानी गरौँ, कुरा गरेर के के ठाउँमा काम गर्ने हो। अब हामीले धेरै कामहरू चाहिँ योजना ल्याएका छौँ र हामी बसेर चाहिँ अब अलि मिहिन ढङ्गले चाहिँ हामी छलफल गर्न आवश्यक छ। अहिले हामी मालिका गाउँपालिकाले यो घरेलु मदिरालाई चाहिँ अनुसन्धान गर्नको लागि हामी नीति कार्यक्रम पनि ल्याएका छौँ, बजेट पनि ल्याएका छौँ। यो क्षेत्रमा तपाईँहरू काम गर्ने इच्छुक हुनुहुन्छ भने हामीसँग सहकार्य गरौँ र यस थुप्रै काम चाहिँ हामी तपाईँहरूसँग सहकार्य गर्न हामी इच्छुक छौँ भन्दै।
स्थापना कालदेखि नै जुन म्याग्दीलाई माया गरेर म्याग्दीमा पर्दै आएका विपदहरू, म्याग्दीमा पर्दै आएका समस्याहरू र आवश्यकतालाई पूर्ति गर्दै आएको कुरा सबैमा जगजाहेरै छ। भन्नै पर्दा वास्तवमा हामी कोही रहरले विदेश गएका छौँ, कोही कहरले विदेश गएका छौँ र धेरै प्रगति गर्ने म्याग्देलीहरू पनि विदेशमा छौँ र धेरै दुःख पाउने म्याग्देलीहरू पनि विदेशमा मोनाको सदस्य रहेका छौँ। तर म्याग्दीको आवश्यकता र म्याग्दीको समस्यालाई हेरेर हामीले सहकार्यमा काम गर्नु परेको छ। मोनाले जस्तै अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनेका एक दुईवटा कुराहरूमा मैले असहमति राख्न चाहन्छु, किनभने राज्यले गर्न नसकेका कामहरू मोनाले गरेको छ भन्ने कुराहरू हामीले त्यस्ता कुरा महत्त्वाकांक्षी कुराहरू गर्नु हुँदैन, किनभने हामी म्याग्देलीहरू त्यसै पनि विकासमा पछाडि छौँ र म्याग्देलीहरू विदेशमा भएका म्याग्देलीहरूले म्याग्दीलाई असाध्यै माया गर्नुहुन्छ। म्याग्देलीहरू त्यसै ठुलो हृदयका छन्, ठुलो एउटा मन लिएर।
म्याग्दीमा भन्नै पर्दा यस स्वतन्त्र जिल्लामा एक जिल्ला मात्र हो धेरै रेमिटान्स भित्रिने गर्छ र त्यस रेमिटान्सलाई हामीले कसरी सञ्चालन गर्ने त, कसरी उपभोग र उपयोग गर्ने त भन्ने हामीमा जिम्मेवारी छ। र विकास प्रेमी मेरा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय र सहकार्यमा हामी रेमिटान्सलाई कसरी उपभोग गर्ने र आफ्नो जिल्लालाई कसरी विकास गर्ने यो हामी सबैको दायित्व हो र जिम्मेवारी पनि। पूर्ववक्ता अध्यक्षले भनिसक्नुभयो, धेरै किसिमका सामनाहरू हामी गर्न सक्छौँ, जस्तै लक्ष्य र दक्ष र भिजन भएको व्यक्तित्व हामीले मुना प्रवासीमा हामी पाउँछौँ र उहाँहरूसँग समन्वय र सहकार्य गरेर हामी अघि बढ्यौँ भने अवश्य पनि यो जिल्लाको भविष्य छ र भएको।
मोना आइएससीले परोपकारी काम मात्रै गर्ने होइन कि आफूले विदेशमा सिकेका सिप, पुँजी र प्रविधिलाई जिल्लामा भित्र्याउने र अहिले हामी सबैले भनिराखेको हो, अहिले गाउँ गाउँमा धुलै उठ्ने भए पनि बाटोहरू गयो, ठुल्ठुला स्वास्थ्य चौकीका बिल्डिङहरू बन्यो, विद्यालयका भवनहरू बन्यो, घर घरमा पानीका धाराहरू बने, पुल पुलेसाहरू बने, सिँचाइहरू बने, तर आज गाउँका घरहरू खाली भइराखेका छ। त्यो हामीले बनाएको बिल्डिङहरूमा अध्ययन गर्ने विद्यार्थीहरू पाइराखेको छैन, त्यो बनाएको स्वास्थ्य चौकीमा उपचार गर्ने बिरामीहरू पाइराखेको छैन। त्यस कारणले अब हामीले कसरी गाउँमै रोक्ने, कसरी गाउँमै मान्छेलाई बसौँ बसौँ वातावरण बनाउने, यसको लागि जुन गत वर्ष हजुरहरूको अधिवेशन बेनी बजारमा भएको थियो र त्यसमा ददियोल खड्काज्यूलाई मैले पर्सनल पनि र यसै गरी आह्वान पनि के गरेको थिएँ भने अघि प्रकाश दाईले भने जस्तै 45वटा वडामा के के सम्भावना छ त्यसको अध्ययन पनि हामी गर्दै जाउँ, तर तपाईँहरू एउटा काम चाहिँ सुरु गरिदिनु पर्यो भनेको थिएँ मैले। त्यसमा हामी सङ्घ र प्रदेशका जनप्रतिनिधि र स्थानीय तहका जनप्रतिनिधिहरूले हजुरहरूले गर्ने प्रोजेक्टमा मोटर बाटो लैजानमा सहयोग गर्ने हो कि, बिजुली लैजानेमा सहयोग गर्ने हो कि, पानी लैजानेमा सहयोग गर्ने हो कि, अथवा के कुरामा सहयोग गर्ने त्यो कुरामा हामी तयार नै छौँ। तर हामीलाई त आरोप लागेकै छ। अहिले हामीले जति अगाडि भाषण गरे पनि हामी यो मञ्चबाट गइसके पछाडि यिनीहरू बदमास नै हुन्, गफै गर्ने हुन् भने हामी राजनीतिक पार्टीका, हामी जनप्रतिनिधि, हामी नेताहरूप्रति त गाली आएकै छ। हामीले तपाईँहरूले नभने पनि यो कुरा हामी राम्रैसँग बुझेका छौँ। तर मलाई के लागिरहेको छ भने तपाईँहरूको संस्था पनि 19 वर्ष झन्डै लाग्यो, 19 वर्षमा तपाईँहरू हिँड्दै हुनुहुन्छ। तपाईँहरूलाई पनि हामी जस्तै यी मोनाका नेताहरू पनि राजनीतिक पार्टीका नेता जस्तै गफै गर्ने मात्रै हुन्, यिनले पनि के गर्ने होइनन्, यसो दसैँ मान्न आएको बेलामा 2-4 दिन रमझम गरेर जाने नै हुन् भन्ने आरोप लाग्न लाग्न थालिसकेको छ। त्यस कारणले अब हामीमाथि लागेको आरोप पनि हामीले व्यवहारिक हिसाबले पुष्टि गरौँ, तपाईँहरूमाथि लागेको आरोप पनि अब हामी सबै मिलेर, अघि तपाईँहरूले सुन्नुभयो कि मालिका गाउँपालिकाको अध्यक्षज्यूले एउटा कुरा गर्नुभयो, अहिले लोकल लक्ष्यलाई ब्रान्डिङ गर्ने र लेबलिङ गर्ने कुरा अहिले हामी सबैले बुझेका छौँ। हामी सबैलाई नभई नहुने कुरा, कसैलाई मन पर्ला नपर्ला, तर दुईटा कुरा चाहिँ मान्छेको जीवनमा खुसी हुँदा पनि दुखी हुँदा पनि चाहिएको छ। त्यो भनेको एउटा रक्सी नै रहेछ, अर्को भनेको सङ्गीत हो। हामीले असाध्यै दुखी हुँदा पनि सङ्गीत सुन्छौँ, असाध्यै खुसी हुँदाखेरि पनि हामी सङ्गीतबाट रमाइलो गर्छौँ। हामीले देखेका छौँ धेरै खुसी हुँदाखेरि पनि हामीले पार्टी गर्नु पर्यो भनेर।
दिएको छ भन्दैमा फेरि स्थानीय सरकार छैन, प्रदेश सरकार छैन, सङ्घ छैन भन्ने होइन। तर पनि तपाईँले जहिले पनि सहयोग गर्नुभएको छ, यसको लागि हार्दिक हार्दिक धन्यवाद। र जुन पूर्व वक्ताहरूले भने जस्तै लगानी गर्न चाहनुहुन्छ भने मेरा मित्र भाइ सुबिन जुगजालीले भन्नुभएको छ, सङ्घबाट मैले के गर्नुपर्ने हो, प्रदेशबाट 3 जना माननीय पूर्व मन्त्री लगायत उहाँहरू हुनुहुन्छ र स्थानीय सरकार यहाँ हुनुहुन्छ। ल बसौँ, बालाकुसारी गरौँ, तपाईँहरूको सानो एउटा टिम बनाउनुहोस्, म लगायत हाम्रा टिम बसौँ, के गर्दा उपयुक्त हुन्छ, तपाईँलाई कुनै अप्ठ्यारो नपर्ने, तपाईँले लगानी गर्नुहुन्छ भने त्यसमा हामी पनि इन्भल्भ भएर हामी पनि जे सक्छौँ हामी पनि लगानी गर्छौँ र तपाईँलाई कुनै कुनै काममा पनि अवरोध नहुने ढङ्गले हामी अगाडि बढौँ। साथीहरू, म यसमा 100% म तपाईँहरूको सपोर्टमा छु। अर्को कुरो नेपाल गभर्मेन्टको पोलिसी यो नागरिकताको विषयमा धेरै यो गभर्मेन्टले सोच्नुपर्नेछ। कता कता अहिले गन्ध पनि आएको छ, दुई तिहाईको सरकारले अब संविधान संशोधनको कुराहरू पनि आएको छ, तर इजी छैन। तर पनि सबै दलका सबै जुन संविधान कोर्दा सबै दलहरू इन्भल्भ भएको थियो, सबैको राजी खुसीमा एउटा नागरिकताको विषयमा पनि त्यो कुरा उठ्यो भने मैले यो चाहिँ पक्कै नै उठाउने छु भन्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। एक्लै कराएर हुँदैन, यो सबै दल सबै पार्टी मिल्नुपर्ने हुन्छ, गर्दा निकै अप्ठ्यारो छ। मैले पनि बुझेको छु, तपाईँहरू यस्तो एक्सपिरियन्स साथीहरू सबै भलिपूर्ण भएको, तपाईँहरू सबै चिजमा अगाडि हुनुहुन्छ, तर तपाईँहरूलाई कुनै न कुनै कुराले रोकेको छ। तर हामीले यो दिँदैमा यो देशको के जाने हो र जस्तो मलाई लाग्छ, त्यस्तै गरेर अरू पनि खुसी हुनुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरो तपाईँलाई थाहा छ, मैले भने म रमाउने मेरो पनि रहर थियो, तर म म्याग्दीमा केही गर्छु भनेर म अगाडि बढेको नभन्दै मलाई तेस्रो चोटिमा तपाईँहरूले अत्याधिक मत दिएर मलाई जिताउनु भएको छ। र मैले पहिलो वर्ष सायद मैले केही गर्नु सकेन होला, दोस्रो वर्ष केही रकम भित्रेको छ। मेरो जोडी मैले तपाईँलाई भोट माग्ने बेला सुबिन जुगजाली भाइ यहीँ थियो र ऊ पनि मन्त्री भइसक्यो। मन्त्री हुने बेलामा मलाई लाग्छ इतिहासमा पहिलोचोटि म्याग्दीमा बजेट प्रदेशबाट भित्रेको चाहिँ यो पहिलो रेकर्ड होला। घोप्टाएरै हालेको थियो यो भाइले, साँच्चीकै उसले। अब तपाईँलाई थाहा छ सङ्घको गठबन्धन अलिकति नबिग्रेको भए हामीले प्रतिबद्धता पनि जनाएको थियौँ, हामीले केही न केही गर्छौँ म्याग्दीको लागि भनेर हामीले सोचेका थियौँ, तर अभाग्यवश त्यस्तै हो। अब कहिले कता कहिले कता कुनै सरकारको पनि बहुमत नभएको कारणले गर्दा जे भए तापनि हामीले जुन चुनावको दौरानमा 5 वर्ष हामी यो चुनावमा आफ्नो पार्टीको कुराहरू राखे तापनि म्याग्दीको लागि हामी जहिले पनि एक छौँ भनेर भनेका थियौँ। अहिले पनि हामी एकै ठाउँमा छौँ, हामी जहिले पनि एक हुन्छौँ। र सुबिन भाइले जे जति हाल्यो मैले पनि केही हालेको छु, सबै पालिकामा हालेको छु। अहिले झन्डै 2 महिना अगाडि मात्रै घोप्टे खोला खाने पानीको टेन्डर भइसकेको छ, त्यो पनि 48 करोडको छ।
त्यस्तै गरेर अघि सुबिन भाइले भन्यो, हामीले डोल्पा जोड्ने बाटोको लागि पनि हामीले पहल गरिरहेका छौँ, धोरपाटन जोड्नको लागि पनि पहल गरिरहेका छौँ। तपाईँहरू निराश नहुनुहोस्। अब मैले केही हप्ता अगाडि एउटा बेली ब्रिजको लागि पनि पहल गरेको थिएँ। तातो पानीको नजिक जहिले पनि 25-30 वर्ष भयो त्यो पहिरो गएको। गण्डकी सरकारले झन् सुबिन भाइकै पालामा निर्णय पनि गरेको थियो, त्यो पुल पनि खोजेको थियो, त्यो पुल पनि उहाँ तनहुँबाट ल्याउने निर्णय भएको थियो, तर केन्द्रबाट अलिकति त्यस्तै भयो। र मैले फेरि पनि पहल गरेर लौ न साथी हो, तपाईँहरू मिल्नुहोस्, त्यही पहिरोको ओलतिर नजिकमा तपाईँले जग्गा मिलाउनुहोस्, तपाईँहरू सहमति गर्नुहोस्। बेली ब्रिज चाहिँ तपाईँले भनेको ठाउँमा तुरुन्तैभन्दा तुरुन्तै अर्को सालदेखि हामीले चाहिँ यो पहिरोले अवरुद्ध गरेर हाम्रो म्याग्दी खोला का हाम्रो प्रदेश खका साथीहरूलाई धेरै अवरुद्ध गरेको छ। ल तपाईँहरू मिल्नुहोस् भनेर म आफै आएँ, बागलुङबाट इन्जिनियरको टिम पनि ल्याएँ, तर उहाँहरू मिल्नु सक्नु भएको छैन। हाम्रो स्थानीय जनप्रतिनिधिहरू, हाम्रो स्थानीय भद्र भलदामीहरू सबै हुनुहुन्छ, अझै मिलेर आउनुहोस्। हामी प्रदेशबाट सङ्घबाट यो पुल चाहिँ नहाली नहुनेछ, किनभने आफ्नो एकछिनको फाइदा मात्रै नहेरौँ, सबैलाई फाइदै फाइदा छ। भोलि पर्सि यो डोल्पा जोड्ने, अब रुकुम रोल्पा जोड्ने, बागलुङ त जोडिसकेको छ, गर्दाखेरि त्यो हामी सबैले बुझ्यौँ भने त्यो पुल पनि हाम्रै कार्यकालमा बन्नेछ। र अब आउने दिनमा मैले भनिसकेँ, म बोल्नुभन्दा पनि यस्तो भाषण गर्नुभन्दा पनि म कुदिरहेको छु, काम गर्नलाई अगाडि बढिरहेको छु, तपाईँहरूको माया पनि पाइरहेको छु। म कहिले पनि थाक्दैन, हारदेखि डराउँदा पनि डराउँदैन भन्दै फेरि पनि जुन मोना आइसीले यो कार्यक्रम राखेर मलाई प्रमुख।
त्यही पनि औपचारिकताको लागि म वाचन त गर्ने नै छु। बहिनीहरूको एउटा नृत्य तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। डनिङ आवासीय माविका भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिनु होला। हामीहरूले त्यसपछि मायाको चिनो वितरण गर्ने कार्यक्रम पनि रहेको छ र अध्यक्षद्वारा आजको।